यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरियाले इपिएस आइडीमा केही नयाँ अपडेटहरू गरेको छ। तपाईले हेर्नुभयो भने नेपालमा हामीले प्रयोग गर्ने इपिएस आइडी होस् या कोरिया आइसके पछाडि प्रयोग गर्ने इपिएस आइडी होस्, यो दुईटै इपिएस आइडी चाहिँ फरक फरक छ। तपाईले नेपालमा पास भइसके पछाडि हामीले जसरी चाहिँ स्कोर हेर्नको लागि, त्यस पछाडि इस्यु भयो कि भएन, अनि त्यस पछाडि भिसा आयो कि आएन, सिसिबिआई आयो कि आएन भनेर जुन हेर्न प्रयोग गरिन्छ, त्यो इपिएस आइडी पनि चेन्ज गरेको छ, अपडेट गरेको छ केही नयाँ कुराहरू वेबसाइटमा। र नेपालबाट हामी E9 भिसामा कोरिया आइसके पछाडि पनि हाम्रो इपिएस आइडीमा तपाईले केही नयाँ परिवर्तनहरू भएको देख्न सक्नुहुन्छ। र के के कुराहरू परिवर्तन भएको छ त इपिएस आइडीमा हेर्नुभयो भनेदेखि, नेपालमा भएको इपिएस आइडीमा हेर्नुभयो भने तपाईले लगइन गर्नको लागि आइडी पासवर्ड हानिसके पछाडि डेट अफ बर्थ माग्छ। र तपाईले डेट अफ बर्थ हान्दाखेरि जस्तो तपाई चाहिँ 1990 फेब्रुअरी 15 तारिक हुनुहुन्थ्यो भने 1990-02-15 हान्ने होइन कि 90-02-15, यसरी चाहिँ 6वटा डिजिटको मात्रै अङ्क तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। 6 अङ्क मात्रै तपाईले प्रयोग गर्नुपर्ने हुन्छ र 6वटा अङ्क मात्रै तपाईले हान्नुपर्ने हुन्छ। जस्तो 90-02-15 यसरी तपाईले हान्नुपर्ने हुन्छ। धेरै पटक हान्नुभयो भने तपाईको ब्लक हुन्छ। ब्लक भइसके पछाडि फेरि तपाईले इपिएस आइडी र पासवर्ड चाहिँ तपाईले खोज्नुपर्ने हुन्छ। अब कसरी खोज्ने भन्ने कुरा चाहिँ यदि तपाईले इपिएस आइडी र पासवर्ड बिर्सिनु भयो भनेदेखि कसरी हामीले चाहिँ इपिएस आइडी र पासवर्ड पत्ता लगाउन सकिन्छ भनेर म आजको यो भिडियो बनाउँदैछु। यो विशेष गरेर नेपालमा इपिएस पास भएर बस्नुभएको, जसले चाहिँ इपिएस आइडी ब्लक गर्नुभएको छ र जसले चाहिँ इपिएस आइडी बिगार्नु भएको छ अथवा चाहिँ आइडी पासवर्ड बिर्सेर तपाईको लगइन भएको छैन भनेदेखि तपाईले यो तरिकाले इपिएस आइडी र पासवर्ड लगइन गर्न सक्नुहुन्छ र खोज्न पनि सक्नुहुन्छ है त। ल, आजको भिडियोलाई सुरु गरौँ है।
र हामीले पासवर्ड रिकभर गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामी कहाँ जाने, तपाईको माथि आइडी छ, तल पासवर्ड छ, अनि त्यस पछाडि त्योभन्दा तलतिर चाहिँ फाइन्ड आइडी पासवर्ड भन्ने छ, यसमा जाने। यसरी तपाईको चाहिँ 5 पटक भन्दा बढी पटक हान्नुभयो भने यसरी ब्लक हुन्छ। ब्लक भइसके पछाडि अब हामीले के गर्ने, कसरी रिकभर गर्ने त भनेर जानौँ है त। त्यस पछाडि हामी चाहिँ फाइन्ड आइडी एन्ड पासवर्ड भनेर देख्नु भएको छ तपाईको तलपट्टि, यसमा जाउँ। यसमा गइसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि म तपाईहरुलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले कसरी आइडी र पासवर्ड रिकभर गर्न सकिन्छ भनेर तपाईहरुलाई म चाहिँ यो भिडियो मार्फत जानकारी दिन्छु। सबैभन्दा पहिला हामी यो माथिपट्टि देख्नुभएको छ फाइन्ड आइडी भनेर, अनि त्यस पछाडि फाइन्ड पासवर्ड भनेर देख्नुभएको छ। यसमा तपाईले नगर्नुहोस्। तपाईलाई सबैभन्दा सजिलो भनेको चाहिँ योभन्दा तलतिर जानुभयो भने find ID, date of birth र passport number or national ID number भन्ने छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। यसबाट चाहिँ तपाईले आइडी पत्ता लगाउनुहोस्। सुरुमा चाहिँ तपाईले आइडी पत्ता लगाउनुहोस्। तपाईको आइडी तपाईलाई थाहा छ भने तपाईले पासवर्ड मात्रै पत्ता लगाउन पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यसमा डेट अफ बर्थ टाइप गर्नुहोस् र डेट अफ बर्थ टाइप गर्दाखेरि तपाईले चाहिँ जस्तो तपाईको 1995 जुन 26 छ भने 1995-06-26 टाइप गर्नुहोला। त्यस पछाडि पासपोर्ट नम्बर, तपाईको पासपोर्ट नम्बर यसमा टाइप गर्नुहोस्। त्यस पछाडि तपाई फाइन्ड आइडी भनेर क्लिक गर्नुहोस्। फाइन्ड आइडी भनेर क्लिक गरिसके पछाडि तपाईको आइडी यसरी पत्ता लगायो। अब यो आइडीलाई चाहिँ तपाईले अब पासवर्ड पत्ता लगाउनु पर्यो। पासवर्ड पत्ता लगाउनुको लागि चाहिँ यसलाई कपी गर्नुहोस्। त्यस पछाडि यो तलतिर देख्नुहुन्छ फाइन्ड पासवर्ड भनेर, यसमा चाहिँ तपाईले माथि पत्ता लगाएको लगइन आइडी भनेर त्यो आइडी राख्नुहोस्। त्यस पछाडि यसमा डेट अफ बर्थ राख्नुहोस्, यसमा तपाईको पासपोर्ट नम्बर राख्नुहोस्। त्यस पछाडि तपाईले फाइन्ड पासवर्ड भनेर क्लिक गर्नुहोस्। फाइन्ड पासवर्ड क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ तपाईको इमेल आइडी राख्नुपर्ने हुन्छ। यदि तपाईले इमेल आइडी बिर्सनुभयो, सुरुमा राख्दाखेरिको तपाईको इमेल आइडी बिर्सनु भयो भने तपाईले जुनसुकै इमेल आइडी राखेर अहिले चलाउनु भएको जुनसुकै इमेल आइडी राख्नु भए पनि हुन्छ। तपाईले यसमा इमेल आइडी राख्नुहोस्। यसमा चाहिँ तपाईलाई इपिएसले टेम्पोररी पासवर्ड पठाइदिन्छ अनि त्यो पासवर्ड हालेर हामीले लगइन गर्नुपर्ने हुन्छ। यसरी तपाईले राख्नुहोस्। टेम्पोररी पासवर्ड चाहिँ त्यसमा इमेलमा आएको हुन्छ र तपाई चाहिँ इमेलमा जानुहोस्। इमेलमा गएर तपाईलाई यसरी इमेलमा पासवर्ड आएको हुन्छ। यो पासवर्ड कपी गर्नुहोस्। त्यस पछाडि तपाईको पत्ता लगाएको आइडी राख्नुहोस्, पासवर्ड राख्नुहोस्, यसरी लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यो पहिला थिएन, अहिले नयाँ अपडेट भइसके पछाडि यस्तो भएको छ। यसमा 6 डिजिटको तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। अब यो 6 डिजिटको डेट अफ बर्थ चाहिँ तपाईँले कसरी राख्नुपर्ने हुन्छ भन्दा जम्मा 6वटा राख्नु पर्यो। इयरको दुईटा, मन्थको दुईटा र डेटको दुईटा। अब 2004 जुन 26 भएकोले कसरी राख्नु पर्यो, 0040626 यसरी राख्नु पर्यो। अब यो त हामीले लगइन गरियो। लगइन गरिसके पछाडि अब हामीले पासवर्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा जानौँ है त। अब पासवर्ड चेन्ज गर्नको लागि हामीलाई यसमा नेपालीमा आएको छ सबै कुराहरू। अब यो नेपालीमा आएको कुराहरूलाई हामीले सबै कुराहरू जस्ता तस्तै ट्रान्सलेट नहुने भएको हुनाले हामीले यसलाई चाहिँ सबैभन्दा पहिला इङ्ग्लिसमा बनाऊ। यसमा इङ्ग्लिस नभएको हुनाले चाहिँ हामीलाई फिलिपिन्स गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ र फिलिपिन्स गर्नुहोस्। फिलिपिन्स गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि तपाईँले मेम्बर भन्ने अप्सनमा जानुहोस्। त्यस पछाडि मेम्बरमा गइसके पछाडि my page भन्ने छ, यो माई पेजमा जानुहोस्। अनि माई पेजमा गइसके पछाडि तल सार्नुभयो भने हजुरले तल सार्नुभयो भने चेन्ज पासवर्ड डिलिट आइडी भन्ने छ, यसलाई तपाईँले क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्छ अनि त्यस पछाडि यसमा चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। करेन्ट पासवर्ड भनेर आयो। यो करेन्ट पासवर्डमा चाहिँ भर्खरै तपाईँलाई जुन इमेलमा आयो त्यो इमेलमा आएको पासवर्ड चाहिँ तपाईँले यसमा राख्नुहोस्। अनि त्यस पछाडि न्यू पासवर्ड भन्ने छ। न्यू पासवर्डमा तपाईँले 8 देखि माथि र 16, म्याक्सिमम 16सम्म र मिनिमम 8वटासम्म क्यापिटल लेटर, क्यापिटल लेटर, त्यस पछाडि सिम्बल एउटा र तपाईँले चाहिँ अरू दुई अङ्क राखेर तपाईँले 8वटा भन्दा माथि र म्याक्सिमम चाहिँ 16 अङ्कभन्दा 16वटा भन्दा तल गरेर तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। नयाँ पासवर्ड राख्नुहोस्, त्यस पछाडि न्यू पासवर्ड कन्फर्मेसन उस्तै पासवर्ड राख्नुहोस्, त्यस पछाडि कन्फर्म गर्नुहोस्। त्यस पछाडि तपाईँको यो इपिएस आइडीको पासवर्ड चेन्ज भयो। यति गरिसके पछाडि तपाईँको इपिएस आइडीको पासवर्ड चेन्ज हुन्छ। यसरी तपाईँले इपिएस आइडीको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ।
यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। हस् त, नमस्ते।